प्रधानमन्त्री प्रचण्डलाई तेस्रो पटक विश्वासको मत, पक्षमा 157, विपक्षमा 110 मत। विश्वासको मत पाएपछि प्रधानमन्त्रीको प्रतिक्रिया, राम्रा काम तीव्र गतिमा गर्ने जिम्मेवारी अझै थपियो। सरकारलाई समर्थन भन्दा प्रतिपक्षलाई घोचपेचमा बढी। संसदमा एमाले अध्यक्ष केपी शर्मा ओली, 3 प्रदेश प्रमुखले लिए पद तथा गोपनीयताको शपथ। चैत 7 गते संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने। राष्ट्रहितको सवालमा प्रधानमन्त्रीको लेगेसीलाई दरिलो बनाउने चाहनालाई रासपाले साथ दिएको रासपा सांसद स्वर्णिम वाग्लेको दावी। अब अर्को सरकार बनाउने कुनै प्रयास नहुने योगेश भट्टराईको जिकिर। राष्ट्रिय सभाको विषयगत समितिका सभापतिको चुनाव चैत 4 गते हुने। एमालेको कानून विभागमा सुहाङ नेमाङ मनोनीत। रेशम चौधरीले स्टाटस लेख्दा सँगै रहेको र फरक विचारले परिवार नफुट्ने रञ्जिताको भनाई। विद्यार्थीलाई अमानवीय व्यवहार गरेको आरोपमा होस्टेल सञ्चालक पक्राउ। आग लागेपछि बन्द कर्णाली पुल अझै 3 दिन नखुल्ने। 9 वर्षीय बालकको मृत्युपछि घोराईको बुद्ध हस्पिटलमा तनाव। अरूको कागजात दुरुपयोग गर्दै खाता खोलेर ठगी गरेको आरोपमा 3 जना पक्राउ। श्रम मन्त्रालयमा देखेका विवादबारे अध्ययन गर्न समिति गठन। रुसमा भारतीय प्रतिनिधिले बुद्ध भारतमा जन्मेको भनेपछि नेपाली युवाले गरे प्रतिवाद, मागिन माफी। नेपाली फिल्मलाई मोबाइलमा होइन हलमा गएर हेर्न हर्क साम्पाङको आग्रह। फिल्म प्रकाशको सेन्सर पासको सकल प्रमाणपत्र झिकाउन उच्च अदालतको आदेश। प्रहरीको घेरामा भत्काइयो वीरेन्द्रनगरको सार्वजनिक जमिनको संरचना। खाली दरबन्दीमा महिनौसम्म बढुवा नगरेपछि प्रहरीका सिनियर डीएसपी रुष्ट। गाजा युद्धमा भोकमरी एउटा अस्त्रको रूपमा प्रयोग भइरहेको युरोपेली संघको आरोप। अमेरिकी राष्ट्रपति चुनावमा फेरि बाइडेन र ट्रम्प बीच प्रतिस्पर्धा हुने पक्का। र खेलकुद ऐन विपरीत मलेसिया गएका एन्फा पदाधिकारीलाई कारबाही गर्न राखेपलाई मन्त्रालयको निर्देशन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 1 गते बिहिबार, मार्च 14 तारिक, मीन संक्रान्ति, फागुन शुक्ल चतुर्दशी। आज पनि उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 157 मत र विपक्षमा 110 मत प्राप्त भएको छ। मत विभाजन प्रक्रियामा एक मत दिन्न भन्नेमा खसेको थियो। बैठकमा 268 जना सांसद उपस्थित भए भने 7 जना अनुपस्थित भएका थिए। 275 संसदीय प्रतिनिधि सभामा विश्वासको मतका लागि 138 मत आवश्यक पर्छ। सभामुख देवराज घिमिरेले मत विभाजनको परिणाम सार्वजनिक गर्दै प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राखेको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो। प्रधानमन्त्रीलाई सत्ता साझेदार नेपाल कम्युनिष्ट पार्टी एमाले, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेपाल कम्युनिष्ट पार्टी, एकीकृत समाजवादी नागरिक उन्मुक्ति पार्टीका सांसदले विश्वासको मत दिएका थिए। यही फागुन 21 गते सत्ता गठबन्धन परिवर्तन भएसँगै नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्रीले बुधबार विश्वासको मत लिनुभएको हो। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्ड 2079 साल पुस 10 गते प्रधानमन्त्रीमा चयन हुनुभएको थियो। उहाँले पहिलो पटक 2079 पुस 26 गते विश्वासको मत लिनुभएको थियो। यही फागुन 21 गते गठबन्धन परिवर्तन भएसँगै नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले बुधबार विश्वासको मत लिनुभएको हो। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड 2079 साल पुस 10 गते प्रधानमन्त्री चयन हुनुभएको थियो। उहाँले पहिलो पटक 79 26मा विश्वासको मत लिनुभएको थियो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले 15 महिनामा तेस्रो पटक विश्वासको मत लिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रा काममा तीव्र गतिमा अगाडि बढाउने आफूलाई जिम्मेवारी रहेको प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकपछि विश्वासको मत प्राप्त गरेपछि संघीय संसद नयाँ बानेश्वरमा पत्रकारसँग कुराकानी गर्दै उहाँले जिम्मेवारी थप बढेको बताउनु भएको छ। नयाँ राजनैतिक समीकरण सहित आज फेरि विश्वासको मत लिँदाखेरिको अनुभव अझै बढी लोकतान्त्रिक ढंगबाट सजीव रह्यो। प्रधानमन्त्री दाहालले भन्नुभयो, मैले फेरि पनि भन्न चाहन्छु, मेरो जिम्मेवारी अझै बढेको छ। उहाँले राष्ट्र र जनताको पक्षमा अझ राम्रा काम तीव्र गतिमा गर्ने जिम्मेवारी रहेको बताउनुभयो। मेरो काँधमा जिम्मेवारी थपेको छ। म सदनप्रति आभार व्यक्त गर्न चाहन्छु। सबै माननीय सदस्यहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, उहाँको जिकिर छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सवाल जवाबमा प्रखर मानिन्छन्। त्यसमा पनि विपक्षीबीच घोचपेच उनको अविच्छिन्न शैली पनि हो। बुधबार प्रतिनिधि सभाको विश्वासको मत लिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि भएको छलफलमा पनि एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको समर्थन भन्दा पनि कांग्रेसमाथि घोचपेचमा बढी समय खर्च गरेका छन्। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीलाई एक वाक्यमा समर्थन गरे, बाँकी प्रहार कांग्रेसमाथि नै सोझ्याए। प्रधानमन्त्रीले नयाँ समीकरण बनाउनु पर्नका कारण बारेमा भनेका कुरा चित्त बुझ्दा छन्, म समर्थनबाट सुरु गर्छु। विपक्षीमा रहेका कांग्रेससँग व्यङ्ग्यात्मक शैलीमा विश्वासको मत मागे। पोहोरको साल पनि यस्तै अवस्था थियो। प्रधानमन्त्रीले भोट नै नमाग्दा पनि नेपाली कांग्रेसले हतारिएर औँसारिएर उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो गरेर समर्थन गर्न आएको थियो। परिस्थिति उस्तै छ, यही व्यवस्था रहेको छ। पोहोर समर्थन हुने अनि अहिले नहुने के छ र प्रश्न गर्नुभयो। 4 मङ्सिर 2079 सम्पन्न आम निर्वाचनपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कांग्रेस नेतृत्वको चुनावी गठबन्धन छाडेर एमालेको समर्थनमा सरकार गठन गरेका थिए। तर संसदमा विश्वासको मत लिँदा कांग्रेसले पनि मत दिएको थियो। त्यतिबेला ओलीले कांग्रेसलाई भनेका थिए, कसैले ढोक्सा नथापे हुन्छ। विश्वासको मत दिएपछि 2 महिना नबित्दै प्रधानमन्त्री प्रचण्डले एमालेलाई छाडेर कांग्रेससँग गठबन्धन गरे। कांग्रेस सत्ता पक्ष बन्यो, एमाले प्रतिपक्षमा फर्कियो। एक वर्षपछि सत्ता गठबन्धन फर्किएका ओली उत्साहित देखिएका छन्। गठबन्धन परिवर्तन भएपछि कांग्रेसले संसदीय दलको बैठकबाट प्रधानमन्त्रीबाट बेइमानी भएको प्रतिक्रिया दिएको थियो। कांग्रेसका सांसदले संसदमै बोल्ने क्रममा पनि माओवादीमाथि धोकाको आरोप लगाएका छन्। त्यसको जवाफमा ओलीले 2070 सालपछि कांग्रेस र एमाले बीच बनेको गठबन्धन सम्झिएका छन्। तीन प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार शीतल निवासमा तीन प्रदेश प्रमुखले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेका हुन्। मधेसका लागि सुमित्रा भण्डारी, गण्डकीका लागि डिलीराज भट्ट र सुदूरपश्चिम प्रदेशका लागि नाजिर मियाले शपथ लिएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले उनीहरूलाई प्रदेश प्रमुखमा नियुक्ति गर्नुभएको हो। आगामी चैत 7 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले तय गरेको 15 दिनको पाक्षिक कार्यतालिकामा चैत 7 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने उल्लेख छ। प्रतिनिधि सभा निवाली 2079 को परिच्छेद 9 मा प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने उल्लेख गरिएको छ। यो कार्यक्रममा प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यकक्षसँग प्रत्यक्ष रूपमा सम्बन्धित विषयमा सवाल सांसदहरूले प्रश्न सोध्न सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद स्वर्णिम वाग्लेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राष्ट्रहितको सवालमा लेगेसी दरिलो बनाउन चाहनेहरूलाई पार्टीले जोखिम मोलेर नै साथ दिएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले विश्वासको मतका लागि बुधबार प्रतिनिधि सभाको बैठकमा राखेको प्रस्तावमाथि छलफलमा भाग लिँदै रासपाका उपसभापति समेत रहेका वाग्लेले प्रधानमन्त्रीको लेगेसीलाई फराकिलो बनाउने प्रयासमा रासपाले साथ दिएको बताएका हुन्। रासपा 4 मन्त्री सहित अहिलेको सरकारमा सहभागी छ। 3 महिना अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन, एक हप्ता अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन। त्यसैले अस्थिरता र बेमानी जस्ता भाष्यभन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौं भने मलाई लाग्छ हामीले उहाँलाई न्याय गर्छौं। वाग्लेले भने, ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितको सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगेसीलाई दरिलो बनाउने चाहना र फराकिलो बनाउने प्रयासमा रासपाले जोखिम मोलेर साथ दिएको छ। सरकारमा नगएको भए पनि हुन्थ्यो भनेर पार्टीभित्र र बाहिर पनि जनमत रहेको उनको भनाइ छ। तर अनुभव पनि राजनीतिमा चाहिने उनले जिकिर गरे। नेकपा एमालेका नेता योगेश भट्टराईले अब अर्को कुनै पनि सरकार बनाउने प्रयास नहुने बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले संसदको वर्तमान कार्यकाल रहेसम्म अहिलेको सरकार कायम रहने बताएका हुन्। अब अर्को कुनै पनि सरकार बनाउने प्रयास हुँदैन। वर्तमान सरकारको निर्णायक शक्तिको रूपमा रहेको एमालेको प्रधानमन्त्रीलाई समर्थन गरिसकेको छ। उनले भने, सरकारलाई आउने 4 वर्षसम्म सहज रूपमा चल्न दिने दायित्व एमालेको हो। वर्तमान सरकारले नै मुलुकलाई देखाएको समस्या हल गर्ने भट्टराईको दावी छ। उनले अहिले नै गठबन्धनभित्र आलो पालो प्रधानमन्त्रीको कुरा नभएको र एमाले प्रधानमन्त्री पाउने कुनै पनि दावी समेत नगरेको जिकिर गरेका छन्। 15-15 महिना प्रधानमन्त्री पदको बाँडफाँड गर्ने सहमति पनि छैन। भट्टराईले भने, धेरै कुरामा त्याग गरेर नयाँ समीकरण बनेको छ। पार्टीभन्दा समीकरणलाई बलियो बनाउन ध्यान केन्द्रित गर्ने हो उनको भनाइ छ।
राष्ट्रिय सभाको विषयगत समितिका सभापतिहरूको चुनाव आउँदो चैत 4 गते हुने भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा समिति सभापतिहरूको चुनावको मिति तोकिएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाका विषयगत सहमतिका सभापतिहरूको चुनावको लागि चैत 4 गते आइतबार दिन तोकेको जानकारी गराउनुभयो। उहाँले समिति सभापतिहरूको चुनाव सम्बन्धी कार्यक्रमको सूचना प्रकाशित गर्न राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्याललाई निर्देशन पनि दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक चैत 2 गते शुक्रबार बिहान 11:15 बस्नेछ। नेकपा एमाले सुहाङ नेम्बाङलाई केन्द्रीय कानून विभागको सदस्यमा मनोनित गरेको छ। सुहाङलाई कानून विभागको सदस्यमा मनोनित गरेको पत्र महासचिव शंकर पोखरेलले दिएका छन्। नेकपा एमाले केन्द्रीय सचिवालयको 2080 फागुन 3 गते बसेको 27औं बैठकले तपाईलाई केन्द्रीय कानून विभागको सदस्यमा मनोनित गरेको जानकारी गराउँछु, महासचिव पोखरेलको पत्रमा उल्लेख गरिएको छ। सुहाङ एमालेका तत्कालीन उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष नेम्बाङका छोरा हुन्। सुभाष नेम्बाङको निधनपछि रिक्त इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा सुहाङले पनि उम्मेदवारीको निमित्त निवेदन दिएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले रेशम चौधरीसँग वैचारिक मतभेद रहेको स्वीकार गर्नुभएको छ। तर फरक विचार भएकै कारण आफूहरूको पारिवारिक नफुट्ने पनि उहाँले प्रश्न पार्नु भएको छ। नाउपा संस्थापक रेशम चौधरीले बुधबार बिहान फेसबुकमा स्ट्याटस लेख्दै रञ्जितालाई बुझाउन नसकेको बताएका थिए। दिउँसो संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुराकानी गर्दै रञ्जिताले बिहान रेशमले स्ट्याटस लेख्दा आफूसँगै रहेको बताएकी हुन्। हाम्रो बीचमा छलफल भएको थियो र म र रेशमजीले पार्टीगत रूपमा बसेर छलफल गरेका थियौं, त्यही अनुसार उहाँले लेख्नु भएको हो। रञ्जिताले भन्नुभयो, आफूहरूका बीचमा फरक विचार भएकै कारण परिवार नफुट्ने उहाँको भनाइरहेको छ। पार्टीगत रूपमा उहाँ र मेरो फरक मत रहेको छ, तर पार्टी छुट्टै कुरा हो, फरक विचारले परिवार फुट्दैन, रञ्जिताले दोहोर्याउनुभयो। उहाँ रेशम चौधरीले स्ट्याटस लेख्दा मसँगै छु। आफूहरूको पारिवारिक सम्बन्धमा कुनै पनि समस्या नरहेको उहाँको भनाइरहेको छ। आफूहरू 25 वर्षदेखि सँगै रहेको भन्दै उहाँले थप्नुभयो, परिवार हाम्रो त्यस्तो कुरामा केही पनि छैन। पार्टीमा फरक विचार बोकेकाहरू जोडिने भएकाले पनि त्यसमा समुचित रूपमा निरूपण हुने र हुँदै जाने पनि रञ्जिताको भनाइरहेको छ। त्यसपछि नाउपाले टिकापुरको कैलालीमा गरेको महाधिवेशनले रेशम चौधरीलाई सर्वसम्मत रूपमा अध्यक्ष बनाएको थियो, तर यद्यपि निर्वाचन आयोगले भने सहमति दिएको छैन। मोरङको विराटनगर महानगरपालिका 8मा रहेको मुनलाइट गर्ल्स होस्टेलकी सञ्चालक मधु रेग्मीलाई प्रहरीले पक्राउ गरेको छ। होस्टेलमा बसिरहेका विद्यार्थीहरूले अग्रिम रकम दिन नमानेपछि विद्यार्थीको सामान कोठाबाट बाहिर फ्याँक्दै हातपात गरेको जाहेरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेकी रेग्मी विरुद्ध अभद्र व्यवहार सम्बन्धी मुद्दामा थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक नवराज कार्कीको भनाइरहेको छ। सामाजिक सञ्जालमा पोस्ट भएको एक भिडियोमा मधुले एउटा कोठाभित्र बसेका छात्रासँग 3-3 हजार रुपैयाँ पेमेन्ट गर्दिन भनेको देखिन्छ। लगत्तै उनी जङ्गिँदै होस्टेलबाट निस्किहाल भन्दै जाइलागेको देखिन्छ। त्यहीभित्र कोठाभित्र रहेका अन्य दुई छात्राले रोक्न खोजेको देखिन्छ, तर सक्दैनन्। उक्त भिडियो मंगलबार बेलुकाको हो। सो होस्टेलको कोठामा विराटनगर नर्सिङ क्याम्पस पहिलो वर्षमा भर्ना भएका 3 जना विद्यार्थीहरू यही फागुन 3 गतेदेखि बसिरहेका थिए। उनीहरूले 3 गतेसम्मका लागि अग्रिम 8,000 रुपियाँ बुझाएका थिए। कलेजकै होस्टेलमा बस्नेहरूको सूचनामा भर्खरै उनीहरूको पनि नाम निस्केको थियो। त्यसैले पनि उनीहरू मुनलाइट गर्ल्स होस्टेल छाडेर कलेजकै होस्टेलमा सर्ने तयारीमा थिए। चैत 3 गतेसम्म पैसा तिरिसकेको र त्यस अगाडिको पैसा कलेजको होस्टेलमा जाने बताउँदै आए पनि होस्टेल सञ्चालक मधुले ती विद्यार्थीसँग एडभान्स थप 3,000 रुपियाँ मागेपछि उनीहरूबीच रकम नदिने बताइएको थियो। त्यसपछि होस्टेल सञ्चालकले हातपात गरेकी थिइन्। पीडितको जाहेरीपछि सञ्चालकलाई पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ। सोमबार साँझ पुलमा आगो लाग्दा सामान्य क्षति भएको कैलालीको चिसापानी स्थित कर्णाली पुल अझै सञ्चालनमा आएको छैन। लुम्बिनी र सुदूरपश्चिम प्रदेशलाई जोड्ने चिसापानी स्थित कर्णाली पुलमा गाडी सञ्चालन गर्न मिल्छ कि मिल्दैन भन्ने बारेमा प्राविधिक टोलीले अध्ययन गरिरहेको छ। अहिले सुदूरपश्चिम प्रदेश प्रवेश गर्ने र बाहिरिने गाडीहरू हुलाकी राजमार्ग हुँदै चलेका छन्। सोमबार दिउँसो वीरगञ्जबाट महेन्द्रनगरतर्फ आइरहेको ना 5 ख 5297 नम्बरको ट्रक पुलमाथिबाट रहेको बेला एक्कासी आगलागी भएको थियो। ट्रकमा लागेको आगो पुलका लट्ठाहरूमा समेत सर्केपछि सवारी साधन आगमनलाई बन्द गरेको र सडक विभाग र पुल महाशाखाबाट आएको प्राविधिक टोलीले स्थलगत निरीक्षण गरेको छ। पुल महाशाखाका डिभिजन इन्जिनियर कृष्णराज अधिकारीले प्रारम्भिक अध्ययनका क्रममा आगलागीबाट पुलका दायाँ बायाँतर्फ 7-7वटा लट्ठा जलेको पाएको बताएका छन्। जलेर केबल सहितको पुलको सतहको मर्मत सम्भारको काम गर्नुपर्ने भएकाले पनि अझै केही दिन सवारी साधन चलाउन नमिल्ने अधिकारीको भनाइरहेको छ।
हामीले पुलको अवस्थाबारेमा विस्तृत विश्लेषण गर्न बाँकी नै छ। अहिले गाडी गुडाएर हेरिरहेका छौँ। सकेसम्म रिपोर्ट छिट्टै तयार हुन्छ, उहाँको भनाइ छ। एक बालकको उपचारकै क्रममा मृत्यु भएपछि गोराईस्थित बुद्ध इन्टरनेसनल हस्पिटलमा तनाव उत्पन्न भएको छ। राजपुर गाउँपालिका 1 पचौली नाकामा 9 वर्षीय सुरेश कुमारको उपचारकै क्रममा मृत्यु भएपछि तनाव उत्पन्न भएको हो। घाँटीको समस्या देखेर आफन्तहरूले कुँवरलाई बुधबार बिहान अस्पतालमा पुर्याएका थिए। चिकित्सकको लापरवाहीका कारण बालकको मृत्यु भएको भन्दै आफन्तले अस्पताल घेराउ गरेका हुन्। उनीहरूले अस्पताल तोडफोडको प्रयास गरेपछि प्रहरी समेत खटिएको थियो। घाँटीको दुईतिर दाना जस्तो गोलो मासुको डल्ला देखिएको हुँदा मंगलबार बेलुका नै गोराई आई आफन्तकोमा बसी बिहानै बाबुलाई अस्पताल लगेका थियौं, एक आफन्तले भनिन्। अस्पतालका डाक्टरले घाँटीमा पिप जमेको हुनुपर्ने भन्दै सुईबाट तान्नुपर्ने भन्दै भित्र लैजानु भएको थियो। तर केही बेरमै बाबुको नाक र मुखबाट रगत बग्न थालेको भन्दै उहाँ आत्तिँदै बाहिर आउनुभएको थियो। रगत बग्ने क्रम नरोकिएपछि उपचारमा संलग्न चिकित्सक आत्तिँदै आफन्तलाई बालकलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था आएको हुँदा राप्ती अस्पताल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लैजान आग्रह गरेका थिए। तर अत्याधिक रक्तस्राव भइसकेको अवस्थामा कसरी लैजाने भनेर आफन्तले भनेपछि फेरि उनै चिकित्सकले त्यसो भए आफूहरूलाई बाहिरै बस्न भन्दै उपचार थालेको ती आफन्तको भनाइरहेको छ। त्यही उपचारकै क्रममा बालकको मृत्यु भएपछि आफन्तले चिकित्सकको लापरवाहीको कारणले घटना भएको भन्दै हस्पिटल घेराउ गर्दै तोडफोडको प्रयास गरेका हुन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी जनक बहादुर मल्लले हस्पिटलमा तत्काल प्रहरी पुगेर हस्पिटल तोडफोड हुनबाट जोगाएको बताइएको छ। अहिले भने समस्या समाधानका लागि प्रहरीको रोहबरमा मृतक आफन्त र हस्पिटल प्रशासनबीच वार्ताको तयारी छ। अर्काको नागरिकता र सर्टिफिकेट दुरुपयोग गरेर ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको जितपुर सिमरा उपमहानगरपालिका 14 घर भएका 23 वर्षका सिद्धार्थ चौधरी, बाराको महागढीमाई नगरपालिका 5 घर भएकी 25 वर्षीय सोनम कुमारी चौधरी र वीरगञ्ज महानगरपालिका 15 घर भएका 26 वर्षका राहुल दास रहेका छन्। सामाजिक सञ्जालमा वैदेशिक रोजगारको अवसर भन्ने सूचना राखेर आरोपीहरूले विदेश पठाउने नाममा रकम हाल्न लगाउने र सम्पर्कविहीन हुने गरेको प्रहरीको अनुसन्धानबाट निष्कर्ष निस्केको छ। वैदेशिक रोजगारमा जान इच्छुकहरूकै कागजात दुरुपयोग गरेर उनीहरूले बैंक खाता खोल्ने र रकम डिपोजिट गर्न लगाउने गरेको भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीको भनाइरहेको छ। पक्राउ परेकाहरू अहिलेसम्म अर्काको नागरिकता दुरुपयोग गरेर खोलेको बैंक खाता मार्फत 82 लाख भन्दा बढी कारोबार गरेको भेटिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्री डोलप्रसाद अर्यालले समिति गठन गर्नुभएको छ। श्रम मन्त्रालयसँग सम्बन्धित देखिएका विवाद बारेमा अध्ययन गर्न प्रवक्ता सहसचिव गोविन्द प्रसाद रिजालको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गर्नुभएको हो। समितिले अध्ययन गरेर प्रतिवेदन पेश गरेपछि ती निर्णयहरू र विवादहरूको समीक्षा गर्ने निर्णय गरेर कार्यान्वयन गर्ने मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगार व्यवस्थापनसँग सम्बन्धित विभिन्न विषयमा विवाद देखिएको छ। पूर्व प्रस्थान, अभिमुखीकरण तालिमको शुल्क, वैदेशिक रोजगारमा जाने दक्ष श्रमिकका लागि अंग्रेजी भाषा आवश्यक हुने सम्बन्धी विषय, दक्षिण कोरियाको एपीएस प्रणालीबाट कामदारको पट्याइरहने अवस्थाका विषयमा पनि BE7 E7 भिसामा समेत कामदार पठाउने लगायतका विषयमा विवाद देखिएको हो। त्यस्तै विभिन्न देशबाट कामदारको माग भई आएकोमा मन्त्रालयबाट गठन भएको समितिबाट माग प्रकरणमा भने गर्ने विषयमा समेत विवाद देखिएको छ। यी विषयमा सञ्चार माध्यम, कामदार र श्रमिक स्वयंबाट समेत गुनासो आएको मन्त्रालयले जनाएको छ। यस्ता विषयको सरोकारवाला संस्थाहरूले समेत प्रश्न उठाउँदै आएको छ। रुसमा आयोजित एक कार्यक्रममा भारतीय प्रतिनिधिले बुद्धको जन्मस्थान भारतमा रहेको भनेपछि नेपाली प्रतिनिधिले प्रतिवाद गरेका छन्। नेपालको प्रतिवादपछि भारतीय महिलाले माफी मागेकी छन्। गत मार्च 5 मा रुसको सोची शहरमा आयोजना भएको ओल्थ युथ फेस्टिभलमा भारतीय महिला प्रतिनिधि रेचेन लोहामोले बुद्ध भारतमा जन्मेको बताएकी थिइन्। भारतीय प्रतिनिधिको भनाइपछि नेपाली युवकको समूहले प्रतिवाद गरेको हो। अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा भारतीय प्रतिनिधिले गरेको उक्त कुप्रचारले भ्रम उत्पन्न हुनका साथै संसारभर फैलिएको बौद्ध धर्मावलम्बीहरूको आस्थामा गम्भीर चोट पुग्ने भन्दै नेपाली युवाले तत्काल प्रतिवाद गरेका थिए। कार्यक्रममा सहभागी नेपाली प्रतिनिधि हरि ढकालले भने अन्तर्राष्ट्रिय मञ्चमा भारतका प्रतिनिधि लोहमोले भ्रमपूर्ण दावी गरेपछि हामीले प्रतिवाद गरेका हौं। ढकालका अनुसार भारतीय प्रतिनिधि लोहमोले उक्त भनाइ राख्न साथ नेपाली युवाले प्रतिवाद गरेका हुन्। नेपाली युवाको प्रतिवादपछि भारतीय प्रतिनिधि लोहमोले माफी मागेको ढकालको भनाइ छ। ढकालका अनुसार नेपाली युवाहरूको प्रतिवादपछि उनले भनेकी थिइन्, म आफ्नो भनाइलाई सच्याउन चाहन्छु। बुद्धको जन्म नेपालमा भएको हो। बुद्धले बुद्धत्व भने भारतमा पाएका हुन्। कार्यक्रममा झण्डै 188 देशका युवाहरूको सहभागिता रहेको थियो।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेपाली फिल्मलाई माया गर्न दर्शकलाई अपील गरेका छन्। आफ्नो नगरपालिकाले आगामी बजेटमा फिल्मलाई पनि समेट्ने उनको दावी छ। धरानमा गरिएको महाजात्रा संघको स्थानीय सरकार सिनेमा संवाद कार्यक्रममा बोल्दै मेयर साम्पाङले नेपाली फिल्मसँगै कला संस्कृतिसँग आफू नजिक रहेको उल्लेख गरे। नेपाली फिल्मलाई सम्बोधन गर्ने गरी म बजेट समेट्छु। धरानले फिल्मलाई हेऱ्यो र सोच्यो भने आभास पक्कै पनि हुनेछ, उनको भनाइ छ। साम्पाङले फिल्म कला र साहित्यसँग जोडिएको र आफू यसबारेमा गम्भीर रूपले सोच्ने व्यक्ति भएको बताएका छन्। धरानमा फिल्म छायाङ्कनका लागि सहज हुने गरी चाँडै नै सुटिङ स्थानहरू समेत समावेश गरेर सानो डायरी निकाल्ने उनले तयारी गरेका छन्। अभिनेता हरिवंश आचार्यलाई हाँस्न र बाँच्न सिकाउने कलाकारको रूपमा बुझेको साम्पाङले सुनाए। कलाकारलाई माया मोबाइलमा गरेर हुँदैन, यसका लागि हलसम्म पुग्नुपर्छ। त्यसैले पनि सबै नेपालीहरू हलमै फिल्म हेर्न पुगौं, उनले भने। यो महाजात्रा पक्कै राम्रो बनेको छ, किनकि हरिवंश जस्तो कलाकार यत्तिकै फिल्ममा अभिनय गर्नु हुँदैन भन्ने विश्वस्त छु, उनको भनाइ छ। संवाद कार्यक्रममा अभिनेता हरिवंश आचार्यले धरानमा फिल्म बलिदानको छायाङ्कन गरेको स्मरण गर्दै छायाङ्कनको गन्तव्यका रूपमा व्याख्या गरेका छन्। यो फिल्मको लागि राम्रो स्थान हो। मेयर साहबले भन्नुभए झैं फिल्मकर्मीहरू यहाँ गतिविधि बढाउने काम गर्नुपर्छ। हामीलाई नयाँ गन्तव्य र दर्शक चाहिएको छ, उनको भनाइरहेको छ। राष्ट्रिय चलचित्र पुरस्कार बारेमा मुद्दामा उच्च अदालत पाटनले प्रकाश फिल्मको सेन्सर पासको सकल प्रमाणपत्र झिकाउन आदेश दिएको छ। बुधबार न्यायाधीश द्वय धीरबहादुर चन्द र कैलाश प्रसाद सुवेदीको संयुक्त इजलासले प्रकाश फिल्मलाई प्रदर्शनका लागि स्वीकृत दिए नदिएको बारेमा केन्द्रीय चलचित्र जाँच समितिबाट बुझ्न र दिएको भए प्रमाणित प्रतिलिपि पेश गर्न आदेश दिएको हो। यो मुद्दामा बुधबार पक्ष र विपक्षका वकिलले बहस गरेका थिए। 2079 भदौ 5 गते प्रकाशको सेन्सर जाँच भएको केन्द्रीय चलचित्र जाँच समितिको विवरणमा देखिन्छ। फिल्म प्रकाशका निर्देशक दिनेश राउत, लेखक विकास सुवेदी र फिल्मका छायाङ्कन थलो स्थल जुम्लाको सिन्जाका स्थानीय मिनराज आचार्यले परामर्श जारी गर्दै असोज 5 गते रिट दायर गरेका थिए। भदौ 12 गते राष्ट्रपति कार्यालय शीतल निवासमा सर्वश्रेष्ठ फिल्मलाई छाडेर अन्य विधामा मात्रै पुरस्कार वितरण भएको थियो। यसप्रति आपत्ति जनाउँदै फिल्म प्रकाशको निर्माण टिमले मुद्दा दायर गरेको हो। एक जना जुरी सदस्यले प्रकाशलाई सिफारिस गरेको तर बोर्ड नेतृत्वले नमानेको बताएका थिए। वीरेन्द्रनगर नगरपालिकाले सार्वजनिक जमिनमा रहेका संरचना भत्काउन फेरि सुरु गरेको छ। बुधबार बिहान डोजर चलाएपछि व्यवसायीले ढुङ्गामुढा प्रहार गरेका थिए। व्यवसायीको ढुङ्गामुढापछि केही समय पछि हटेको नगरपालिकाले प्रहरीको सुरक्षा घेराका बीचमा सार्वजनिक क्षेत्रका अस्थायी संरचना भत्काउन सुरु गरेको हो। प्रदेश राजधानी वीरेन्द्रनगर 6 स्थित अट्यालाइन हङकङ बजार गोदाम लाइन क्षेत्रमा उपत्यका नगर विकास समितिमा तत रहेका सार्वजनिक क्षेत्रका अस्थायी संरचना हटाउन नगरपालिकाले डोजर चलाएको हो। नगरपालिकाले 35 दिने सूचना जारी गरी संरचना हटाउन निर्देशन दिए पनि व्यवसायीले अटर गरेपछि नगरपालिका डोजर चलाउन बाध्य भएको मेयर मोहनमाया ढकालले जानकारी दिनुभएको हो। हामीले सार्वजनिक क्षेत्रमा व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीलाई ठाउँ खाली गरिदिन दुईपटक सूचना जारी गर्यौं। उहाँले मागे अनुसारको समय पनि दियौं। त्यति गर्दा पनि अटेर गरेपछि बाध्य भएर डोजर चलायो, मेयर ढकालको भनाइ छ। यसअगाडि व्यवसायीहरूले आफूलाई उचित विकल्प सहित अर्को ठाउँ दिनुपर्ने वा थप 2 वर्ष समय थप्नुपर्ने माग राख्दै आएका थिए। सुरुमा प्रतिकारमा उत्रेका व्यवसायी पछि भन्ने सामान सारेका थिए। नगरपालिकाले सार्वजनिक क्षेत्रमा अस्थायी संरचना हटाएर सो क्षेत्रमा करिब 2.5 बिघा सार्वजनिक जग्गामा पार्किङ क्षेत्र लगायत अन्य संरचना बनाउन लागेको मेयर ढकालको भनाइ छ। नेपाल प्रहरी नायक प्रहरी उपरीक्षक डीएसपीका दरबन्दी महिनौ खाली राखेर बढुवा नगरेपछि आकांक्षी रुष्ट देखिएका छन्। साउनेता रिक्त एसपीको दरबन्दीमा पदपूर्ति भएको छैन। अहिले 8 दरबन्दी रिक्त रहेको छ। आफूसँगै जागिर खाएकाहरू झण्डै 2 वर्ष अगाडि एसपी भए। 2 लट बढुवा हुन आफू पनि पढ्न सकिएन। तेस्रो लटमा पालो आउला भनेर कुर्दा महिनौ बित्यो। यसबाट मानसिक रूपमा पनि निकै गाह्रो भएको छ, एक आकांक्षीको भनाइ छ। गत जेठ 22मा डीएसपी एसपीमा बढुवा भएका थिए। त्यसयता साउनमा 2 र मंगिरमा 5वटा दरबन्दी खाली भएको थियो। माघको पहिलो साता एसपीमा रिक्त पदपूर्ति गरिएपछि एसपीमा रिक्त 8 संख्या पुगेको छ। 72 साउनमा डीएसपी भएका 15 मध्ये 3 जना गत जेठमा नै एसपीमा बढुवा भएका थिए। बाँकी रहेका 12 मध्ये अहिलेसम्म एसपी बन्ने दौडमा रहेका छन्। प्रदीप कुमार छेत्री, अंगुर जेसी, ढकिन्द्र खतिवड़ा, यादव ढकाल, श्यामबाबु ओलिया, नारायण रञ्जितकार, निरञ्ज दत्त भट्ट, राजन लिम्बू, सन्तोष तामाङ, एकनारायण कोइराला, अन्तरराज शर्मा र विनोद घिमिरे अहिले सिनियर डीएसपी रहेका छन्। तर प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयले यीमध्ये 8 जनालाई एसपीमा बढुवा गर्न उदासीन देखाएको आकांक्षीहरूको आरोप छ।
युरोपेली संघ ईयूले गाजा युद्धमा भोकमरी एउटा अस्त्रको रूपमा प्रयोग भइरहेको आरोप लगाएको छ। ईयूका विदेश नीति प्रमुख जुजेप बुरेलले गाजामा सहायता सामग्री पुग्न नदिनुलाई मानव सृजित विपदको संज्ञा दिनुभएको बीबीसीले जनाएको छ। इजरायली उपयोगी स्थलहरू मार्गमा उपलब्ध नगराउँदा पनि गाजामा मानवीय संकट उत्पन्न भएको उहाँले बताउनुभयो। गाजामा सहायताका लागि सामग्री पुर्याउन सबैभन्दा छिटो र प्रभावकारी माध्यम सड़क मार्ग भए पनि त्यहाँबाट आवश्यकताको सानो हिस्सा मात्रै सहयोग पुग्ने गरेको जनाइएको छ। गाजामा विद्रोह समूह हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले बितेको 2 हप्तामा कम्तीमा 27 जना बालबालिकाले कुपोषण र पर्याप्त झोल पदार्थ नपाउँदा ज्यान गुमाएको जनाएको छ। यस्तै संयुक्त राष्ट्र संघले गाजामा कम्तीमा 5,76,000 मानिस भोकमरीको चपेटामा पर्नबाट अब एक पाइला मात्रै टाढा रहेको चेतावनी दिएको छ। गएको अक्टोबर 7 देखि सुरु भएको युद्धमा गाजामा 31,180 जना भन्दा धेरै मानिसको ज्यान गइसकेको छ। पछिल्लो समय अमेरिका, कतार र इजिप्टका मध्यस्थकर्ताहरूको सहभागितामा हप्तौंसम्म वार्ता चले पनि युद्धविराम वा बन्धक साटासाट गर्ने विषयमा पनि दुई पक्षबीच अहिलेसम्म सहमति जुट्न सकेको छैन। अमेरिकी राष्ट्रपति चुनावमा फेरि पनि राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिस्पर्धा गर्ने पक्का भएको छ। प्राइमरी चुनावबाट उनीहरू दुवैजनाले आवश्यक प्रतिनिधि संख्या जुटाएसँगै सन् 2020मा भएको राष्ट्रपति चुनावमा प्रतिस्पर्धा गरेकै बाइडेन र ट्रम्प बीच फेरि पनि प्रतिस्पर्धा हुने भएको बीबीसीले जनाएको छ। 70 वर्ष यता पहिलो पटक अमेरिकी चुनावमा अघिल्लो चुनावकै झल्को दिने गरी उही दुईजना प्रतिस्पर्धी हुने पक्का भएको हो। सन् 2020मा भएको राष्ट्रपति चुनावमा डेमोक्रेटिक पार्टीका उम्मेद्वारका तर्फबाट बाइडेनले रिपब्लिकन पार्टीका उम्मेद्वार तत्कालीन राष्ट्रपति ट्रम्पलाई पराजित गर्नुभएको थियो। 81 वर्षका राष्ट्रपति बाइडेनले धेरै उमेरका कारण राष्ट्रपतिको रूपमा जिम्मेवार वहन गर्न सक्ने क्षमता बारेमा प्रश्न झेलिरहेको भए पनि पार्टीले भने उहाँलाई पत्याएको छ। बाइडेन भन्दा 4 वर्ष कान्छा ट्रम्प रिपब्लिकनका दलका आधारमा रहेका मतदाता माझ निकै लोकप्रिय देखिनु भएको छ। युवा तथा खेलकुद मन्त्रालयले अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीहरू खेलकुद ऐन विपरीत मलेसिया भ्रमणमा गएको भन्दै कारबाहीका लागि राष्ट्रिय खेलकुद परिषद राखेपलाई निर्देशन दिएको छ। मलेसिया विरुद्ध शुक्रबार हुने मैत्रीपूर्ण खेलको लागि एन्फा खेलाडी, प्रशिक्षक र अफिसियल गरी 7 जना र त्यसबाहेक 9 जनालाई मलेसिया पठाइएको छ। खेलाडी सहित मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बोट्रो एन्स र प्रवेश कटुवाल, प्रशिक्षक विनोद डंगोल, गोलकिपर प्रशिक्षक मनिष तिमिल्सिना, टेक्निकल स्टाफ उत्तम राज भण्डारी, टिम व्यवस्थापक लोकेन्द्र कुँवर, फिजियो ज्ञानबहादुर राई किट व्यवस्थापकका रूपमा मलेसिया गएका हुन्। एन्फा उपाध्यक्ष दीपक खतिवड़ा, केन्द्रीय सदस्य महेन्द्र छेत्री, प्रमुख कार्यकारी अधिकृत सीईओ इन्द्रमान तुलाधर, भरत घिमिरे, बुद्धिबहादुर गुरुङ, सुनिल लप्चन, जयकृष्ण श्रेष्ठ, प्रवीण श्रेष्ठ, सुबिन कुमार श्रेष्ठ पनि मलेसिया गएका छन्। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 28 झमा राष्ट्रिय खेलकुद परिषदको स्वीकृति लिएर अन्तर्राष्ट्रिय स्तरमा हुने खेलकुद प्रतियोगितामा सहभागी हुनुपर्ने कानूनी व्यवस्था रहेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।